जय मसीह, शालोम, नमस्ते। देश विदेशबाट जय मसीह टिभी हेरिरहनुभएका दर्शक महानुभावहरूको लागि आज पनि फेरि म निरन्तर वचनको सेवा लिइरहेको छु। तपाईहरुको बीचमा म आज मत्ती 5 अध्याय डाँडाको उपदेश शीर्षकमा बोल्न गइरहेको छु। यहाँ यसरी लेखेको छ, डाँडाको उपदेश अध्याय 5। भिडलाई देखेर उहाँ डाँडामा उक्लनुभयो र उहाँ बस्नु भएपछि चेलाहरू उहाँ कहाँ आए। उहाँले मुख खोल्नुभयो र तिनीहरूलाई शिक्षा दिन लाग्नुभयो। 3, धन्य आत्मामा दीन हुनेहरू, किनभने स्वर्गको राज्य तिनीहरूको हो। धन्य शोक गर्नेहरू, किनभने तिनीहरूले सान्त्वना पाउनेछन्। धन्य नम्रहरू, किनभने तिनीहरूले पृथ्वीको अधिकार पाउनेछन्। धन्य धार्मिकताको निम्ति भोकाउने र तिर्खाउनेहरू, किनभने तिनीहरू तृप्त हुनेछन्। 7, धन्य दयावन्तहरू, किनभने तिनीहरूले दया पाउनेछन्। धन्य शुद्ध हृदय हुनेहरू, किनभने तिनीहरूले परमेश्वरलाई देख्नेछन्। धन्य मेलमिलाप गराउनेहरू, किनभने तिनीहरूले परमेश्वरका छोराहरू कहलाउनेछन्। धन्य धार्मिकताको निम्ति सताउनेहरू, किनभने स्वर्गको राज्य तिनीहरूको हो। धन्य हो तिमीहरू जब मानिसहरूले मेरो खातिर तिमीहरूको निन्दा गर्नेछन्, सताउनेछन्, झुटा बोलेर तिमीहरूका विरुद्धमा सब किसिमका खराब कुरा भन्नेछन्। तब रमाओ र अत्यन्त खुसी हो, किनभने स्वर्गमा तिमीहरूको नाम ठुलो हुनेछ। किनभने यसरी नै तिमीहरूभन्दा अघिका अगमवक्तालाई तिनीहरूले सताएका थिए। आमेन। परमेश्वरलाई धन्यवाद भएको होस्। र विशेष गरी यो डाँडाको उपदेशमा धेरै एकदमै आशिषित कुरा छ र यो विशेष यी कुराहरू तपाई हामी विश्वासीहरूको लागि नै हो। र विश्वासीहरू परमेश्वरलाई पाएकाहरू है धन्यका मानिसहरू हुन्। उनीहरूको जीवनमा है धेरै घटी कमजोरी हुन्छ, धेरै समस्या पनि आउँछ, धेरै किसिमका है बाधाहरू पनि आउँछन्। र यी कुरा परमेश्वरले डाँडाको पहाडमा गएर है डाँडामा उक्लेर मेरो विचारमा यो कुरा भन्नुभएको हो। तसर्थ यसलाई डाँडाको उपदेशलाई पहाडी उपदेश पनि भनिन्छ। यो चाहिँ डाँडाको उपदेश बाइबलमा धेरै प्रचार गरिने खण्डमध्ये एक हो र यो खण्डबाट हामी सबै विश्वासीहरूलाई धन्यको भनिएको छ। यो एकदमै कति आशिषको कुरा हो प्रियहरू, कति हाम्रो लागि एउटा गर्व गर्न लायकको कुरा हो है। विश्वासी जीवनमा विश्वासीहरू चाहे आत्मिक रूपमा कमजोर होस्, चाहे बलियो होस्, सबैलाई विभिन्न किसिमका आरोपहरू लाग्छन् है। र नेपालमा त कसैले डलर खाने भन्ने, कसैले गाईको रगत खाने भन्ने, कसैले विदेशी धर्म भन्ने विभिन्न किसिमका आरोप र आक्षेपहरू हिलो छाप्ने कुरा भइरहेको छ। तर यो जे जस्तो भयो भने यो खण्ड पढेपछि जब हामी यो खण्डको राम्रो अर्थ बुझ्छौँ, राम्रो यसको भनाइ थाहा गर्छौँ, ओहो म त धन्यको मानिस पो रहेछु भन्ने कुरा हामीलाई थाहा हुन्छ प्रियहरू। तसर्थ यो खण्डको 3 पददेखि विशेष गरी धन्य आत्मामा दीन हुनेहरू भनेको छ, धन्य 5:4 भनेको छ धन्य शोक गर्नेहरू भनेको छ, 5मा धन्य नम्रहरू भनेको छ, 6मा धन्य धार्मिकताको निम्ति भोकाउने र तिर्खाउनेहरू भनेको छ, 7मा धन्य दयावन्तहरू भनेको छ, 8मा धन्य शुद्ध हृदय हुने भनेको छ, अनि 9मा धन्य मेलमिलाप गराउनेहरू भनेको छ, धन्य धार्मिकताको निम्ति सताउनेहरू भनेको छ, अनि त्यसपछि धन्य हौ तिमीहरू भनेको छ है। धन्य धन्य है, धन्य भनेको एकदमै एकदमै धन्यवाद दिन लागेको, एकदमै आशिषित मान्छेको लागि प्रयोग गर्ने कुरा हो धन्य हौ तिमीहरू भनेको है। धन्य धन्य शोक गर्नेहरू भनेको छ है। र धन्य अब एक नम्बरमा आत्मामा दीन हुने भनेको आत्मामा एक किसिमले गरिबीको महसुस गर्ने है, आत्मामा म पापी हुँ भनेर स्वीकार गर्ने, म कमजोर छु भनेर मानिलिने र ममा धेरै घटी छ भनेर उसले स्वीकार गर्दछ। यस्तो मान्छे के हो? धन्य आत्मामा दीन हुनेहरू। अनि धन्य शोक गर्नेहरू भनेको उसले विभिन्न आफ्नो घटी कमजोरीको लागि उसले शोक गरेको हुन्छ है, धन्यको यो। अनि त्यो 5मा धन्य नम्रहरू है, नम्रहरू पनि है, परमेश्वरका जनहरू नम्र हुन्छन्। धन्य धन्य अनि धन्य दयावन्तहरू, किनभने तिनीहरू दया पाउनेछन्। दयावन्त भनेको दया पाउन लायक है, दयावन्तहरू। धन्य शुद्ध हृदय हुनेहरू, परमेश्वरका जनहरूको हृदय शुद्ध हुन्छ। उनीहरूको हृदयमा एउटा, मुखमा अर्को, बोलीमा अर्को हुँदैन प्रिय, एउटै हुन्छ, त्यो शुद्ध हृदय हुन्छ। उनीहरूले शुद्ध हृदयमा असल कुरा निकाल्छन्। धन्य मेलमिलाप गराउनेहरू भनेको छ है।
किनभने तिनीहरू परमेश्वरका छोरा। हामी चाहिँ परमेश्वरका मानिसहरू झगडा गर्ने, अरूलाई पनि झगडा गराउने मानिसहरू, हामी त मेलमिलाप गराउने। कोही झगडा गर्दैछ भने पनि नगर है, गर्नु हुँदैन, परमेश्वरको वचनले दिँदैन भनेर हामी भन्दछौँ। अनि धन्य धार्मिकताको निम्ति सताउनेहरू, विशेष गरी हामी परमेश्वरका जनहरू धार्मिकताको निम्ति, प्रभुको धार्मिकता, हाम्रो धार्मिकता होइन है। संसारमा मान्छेहरूले सोच्छन् क्रिस्चियन पनि एउटा धर्म हो, यिनीहरूले चर्चमा गएर धर्मकर्म गर्छन् भनेर उनीहरूले सोच्छन्, र त्यो होइन प्रियहरू। हामी चाहिँ प्रभुको धार्मिकतामा जिएका छौँ, हामी चाहिँ विश्वासद्वारा धर्मी ठहरेका छौँ। हामीले प्रभु येशूलाई विश्वास गरेर उहाँले हामीलाई अनुग्रह गरेर बचाउनु भयो। यो चाहिँ परमेश्वरको धार्मिकता हो। धन्य धार्मिकताको निम्ति सताउने, किनभने स्वर्गको राज। अब धार्मिकताको निम्ति, परमेश्वरको धार्मिकताको निम्ति सताउनेहरू स्योर पनि स्वर्ग जान्दछ, तर झुटा धर्मको लागि सताउनेहरूको लागि स्वर्ग छैन प्रियहरू। यो कुरा हो, यो खण्ड, यो गर्ने। धन्य हो तिमीहरू जब मानिसहरूले मेरो खातिर तिमीहरूलाई निन्दा गर्नेछन् है। प्रभुको चेला हो भनेकै कारण हामीलाई विभिन्न किसिमका खिसी टिउरे हाँसी मजाक गर्दछन् संसारका मानिसहरूले, तिमीहरूको निन्दा गर्नेछन्, सताउनेछन् है। क्रिस्चियन भयो भनेर सताउने है, दुःख दिने, यस्तो कुरा हुनेछ। र झुटा बोलेर तिमीहरूको विरुद्धमा सानो किसिमको खराब भन्नेछन् है, विभिन्न किसिमका झुट कुराहरू गरेर। आज एकजना बहिनीले भन्दै थियो, दाइ क्रिस्चियन भएपछि त गाईको रगत पनि खानुपर्छ रे, चर्चमा अनिवार्य भन्छन्, हो त भनेर। होइन प्रियहरू, गाईको रगत होइन, हामी महिनाको एकचोटि अथवा मण्डलीको नियमअनुसार हप्ताको एकचोटि प्रभुभोजमा अङ्गुरको जुस खान्छौँ। त्यो अङ्गुरको जुसलाई कतिले गाईको रगतसँग तुलना गरेर क्रिस्चियनहरूको बदनाम गर्दा रहेछन्। तब रमाऊ र अत्यन्त खुसी हो, किनभने स्वर्गमा तिमीहरूको नाम ठुलो हुनेछ है। कतिजना हामी परमेश्वरका जनहरू, हामी नेपालका क्रिस्चियनहरू प्राय एकअर्कालाई भेट्दा जय मसीह भन्छौँ है। कतिजनाले जय मसीह भनेर जय मसीह शब्दै लिएर पनि त्यसलाई बटार्छन्, त्यसको ए यो त जय मसीह हो नि त भनेर हाँसी हाँसी मजाक गर्छन्, तर त्यसो होइन। त त्यो अवस्थामा हामीले दुःख मान्नु पर्दैन, हामी रमाऊ, तब रमाऊ र अत्यन्त खुसी हो, किनभने स्वर्गमा तिमीहरूको नाम ठुलो हुनेछ। किनभने यसरी नै तिमीहरूभन्दा अघिका अगमवक्ताको तिनीहरूले सताएका थिए। पहिले पहिले पनि परमेश्वरका दासहरू अगमवक्ताहरूलाई धेरै दुःख कष्ट सतावट पनि भयो, जस्तो दानियल है, यशायाह, यर्मिया। अब एर्मियालाई त रुन्चे अगमवक्ता नै भन्थे है। विभिन्न किसिमको भयो, सताइयो हैन। एलियालाई पनि, एलिसाहरूले पनि एक किसिमको सतावटै भोगे। सतावटको बाटोमा पनि उनीहरूलाई खानलाई थिएन, तर पनि उनीहरूसँग परमेश्वरको वचन थियो, परमेश्वरको वचनको उनीहरूले घोषणा गर्नु पर्थ्यो प्रियहरू। र हामी परमेश्वरका जनहरू है, चाहे सामान्य विश्वासी होस्, चाहे अगमवक्ता होस्, चाहे हैन र पास्टर होस् है। अब कतिजनाले अगमवक्तालाई ठगमवक्ता भन्ने, पास्टरलाई विभिन्न शब्द प्रयोग गरेर गाली गर्ने, यस्ता कुरा सामान्य। तर यी कुरा भए तापनि हामी परमेश्वरलाई धन्यवाद दिनुपर्छ, हामी खुसी हुनुपर्छ, हामी रमाउनुपर्छ, हामीले दुःख मन गर्नु हुँदैन। ओहो म त कुन चाहिँ दिन क्रिस्चियन भएछु, मलाई यस्तो भए नभएका आरोप लाए, म त अब रहदिन, विश्वासमा रहदिन भन्नेहरू पनि छन्। तर त्यसो होइन। वचनले भन्छ तिमीहरू धन्यका हो, तिमीहरूलाई सताउनेछन्, तिमीहरूलाई निन्दा गर्नेछन्, तिमीहरूको विरुद्धमा खराब कुरा बोल्नेछन्, तर यस्तो बेलामा पनि तिमीहरू खुसी भएर बस, आनन्दित हो, अप्ठ्यारो मन नमान भनेर प्रभुले भन्नुहुन्छ प्रियहरू। तसर्थ प्रियहरू, यो डाँडाको उपदेश अर्थात् यो पहाडी उपदेश अर्थात् प्रभु येशू डाँडामा गएर प्रचार गरेको उपदेश धेरै महत्त्वपूर्ण छ। यो खण्डलाई हामीले एकचोटि पढ्नै पर्छ, यो खण्डलाई एकचोटि हामीले मनन गर्नै पर्छ र यसका यी गहिरा शब्दहरू, यसका गहिरा अर्थहरू हामी प्रत्येक विश्वासले बुझ्नुपर्छ भन्ने मलाई लाग्छ। तसर्थ प्रियहरू, मैले आज यो खण्डबाट छोटो वचन बाँडेका छौँ। तपाईँ र म धन्यका मानिस हौँ है। धन्यको मानिसलाई धन्य हो त्यो मानिस भनेर भन्दछ भने अब धन्यको अपोजिट धिक्कार, धिक्कार छ त्यस मानिसलाई, धिक्कार होस् त्यस मानिसलाई भन्दाखेरि त्यो नराम्रो भयो, धिक्कार नै भयो। तर धन्यको भन्दाखेरि हामीले त धन्यका पो रहेछौँ। हामीलाई परमेश्वरले धन्यको बनाउनु भएको, हामी आफ्नो शक्ति सामर्थ्यले होइन, तर प्रभु येशूमाथिको हाम्रो विश्वासले हामी धन्यका भएका छौँ। हामीमा थुप्रै घटी कमजोरी छन्, हामीमा थुप्रै समस्या होलान्, हामीसँग धेरै हाँसी मजाक गर्ने कुरा होलान्, र पनि हामी यही अवस्थाबाट एउटा कदमबाट अर्को कदम अगाडि बढ्नुपर्छ। एउटा विश्वासको थोरै रायदाना जता विश्वास छ भने अब ठुलो ठुलो विश्वासमा हामी अगाडि बढ्नुपर्छ। यो कुरा प्रियहरू, यो कुरा प्रत्येक विश्वासीले बुझ्नुपर्छ र हामी चाहिँ चान्चुने मानिस होइनौँ, हामी धन्यका मानिस हौँ। हामी खिसी टिउरी हाँसी मजाक गर्न लायकका मानिस यो पृथ्वीमा भए तापनि परमेश्वरले भन्नुहुन्छ तिमीहरू धन्य हौ है। धन्य हो भनेको हामीलाई धन्यवाद दिन लायकका, स्याबासी गर्न लायकका हामीलाई परमेश्वरले बनाउनु भएको छ। हाम्रो कुनै धर्मले, हाम्रो कुनै क्षमताले, हाम्रो कुनै योग्यताले, कुनै हाम्रो जातीयताले, हाम्रो कुनै क्षेत्रीयताले, हाम्रो कुनै योग्यताले, कुनै हाम्रो शैक्षिक है एमए, पीएचडी, डक्टरेटको डिग्रीले भएको होइन, तर हामी परमेश्वरलाई विश्वास गरेको कारण हामी धन्यका मानिस भएका छौँ। प्रियहरू, तसर्थ हामी चान्चुने मानिस होइनौँ, संसारबाट अलग गरिएका मानिस हौँ, संसारबाट परमेश्वरले चुनेका धन्यका मानिस हौँ। र हामीले हाम्रो समाजमा प्रियहरू हाम्रो गवाही कस्तो राखेका छौँ है। हामीले जानी जानी हामी बदमासी गर्दैछौँ, हामी जानी जानी अर्काको सम्पत्ति लुट्दैछौँ भने त्यो धन्यको मानिस भएन, त्यहाँ समस्या भयो, त्यहाँ गडबडी छ। तर त्यो अवस्थामा पनि हामीले के गर्ने? हामीले शोक गर्ने। त्यो अवस्थामा के गर्ने? हामीले है हाम्रो घट कमजोरी मानिलिने र हामी हाम्रो हृदयलाई शुद्ध बनाउनुहोस् प्रभु भनेर हामी प्रभुसँग रुनुपर्छ, हामी प्रभुसँग भन्नुपर्छ, हामीले प्रभुसँग यर्मिया 33:3 अनुसार पुकारा गर्नुपर्दछ। र प्रियहरू, मैले यही गर्ने कोसिस गर्दछु, तपाईँले के गर्दै हुनुहुन्छ? तपाईँले पनि विचार गर्नुहोस्, तपाईँले पनि मनन गर्नुहोस्। र हामी प्रत्येक जो जोजना यो जयमसीह टिभी हेर्दैछौँ सबैजना हामी धन्यका हुन सकौँ भनेर प्रार्थना गरौँ। हुन्छ प्रियहरू, मैले आज यो पहाडी उपदेशबाट, पहाडी उपदेशको विशेष गरी 3 पददेखि 11 पदबाट जुन वचन बाँडे, यो वचनबाट पक्कै पनि तपाईँ आशिषित हुनुभएको होला। र यो वचन तपाईँलाई मन पर्यो भने तपाईँले अरूलाई पनि सेयर गर्नुहोला। र हाम्रो जयमसीह टिभीलाई तपाईँले लाइक, कमेन्ट, सेयर गरेर माया गरिदिनु भएको छ। प्रभुले तपाईँलाई आशिष दिउन्। तपाईँहरू सबैजनालाई जय मसीह।